नमस्ते साथीहरू, मिडियाकुराकानी.कममा तपाईहरुलाई स्वागत छ। हामी मिडिया कुराकानीमा सूचना तथा सञ्चार प्रविधि, मिडिया र समाजका अन्तर्सम्बन्धबारे कुरा गर्छौँ। यति बेला काठमाडौँमा चलिरहेको एउटा कोटीहोमको चर्चा सर्वत्र छ। हिजो मात्रै अनलाइन खबरका सम्पादक बसन्त बस्नेतले लेखेका छन्, यहाँ पशुपतिमा जारी कोटीहोममा धर्म, परोपकार, IT sector, corporate, संसदीय राजनीति सबै जोडिएको छ। बस्नेतको कथाको केन्द्रमा छन् देवी प्रतिभा। देवी प्रतिभाजी भन्नुहुन्छ, प्यार से बोलो ना।
प्यार से बोलो ना।
शीर्षकको कथामा देवी प्रतिभालाई प्रसङ्ग बनाएर सम्पादक बस्नेतले कथाहरूकै कथा भनेका छन् र कथा भन्नेहरूमाथि लेख्छन्, सबैले पत्याउने गरी कथा भन्न जसले सक्छ त्यो माथि गयो, जसको कथावाचक क्षमता छैन त्यो तल रह्यो। हामी पनि तपाईँलाई एउटा कथा भन्दैछौँ, तर यो देवी प्रतिभाको कथा होइन। यो त कोटीहोम लगाएर देवी प्रतिभालाई कथा भन्न बोलाउने विजय भण्डारीको कथा हो। सम्बन्ध विच्छेद गर्नु भनेको पाप हो भन्दै प्रवचन दिने प्रतिभा सामाजिक सञ्जालमा पनि आलोचित भएकी थिइन्। तर देवी प्रतिभासँगै कोटीहोममा अर्की कथावाचिका पनि छन्, राधिका दासी, जो आफै डिभोर्सी हुन्। पशुपतिको कोटीहोममा के भनिन् देवी प्रतिभाले शीर्षकमा उकालोमा नेहा शर्माले लेखेका छन्, प्रतिभाको वचन सुन्दा लाग्थ्यो ठुलो सङ्घर्षले ल्याएका सबै समताका कानुन खारेज गर्न मध्ययुगीन धार्मिक कानुन स्थापित गर्नुपर्छ, फेरि सत्ययुग फर्काउनुपर्छ र यो मध्ययुगीन नर्क नै हाम्रो धर्म हो। देवी प्रतिभा, राधिका दासी वा साउन 1 देखि पशुपतिमा जारी कोटीहोमको कथा होइन। यो त पहिला नेपाली मिडियामा प्रशस्त प्रचार भएर अहिले न्युज रुमहरूले न्युज भ्यालु नदेखेका बाल योगेश्वरको कथा हो। बाल योगेश्वर अर्थात् विजय भण्डारी। पशुपतिनाथ मन्दिर परिसरमा रहेको वनकालीमा गत साउन 1 गतेदेखि कोटीहोम जारी छ। मानव सेवा फाउन्डेसन लगायतका धार्मिक सङ्घ संस्थाहरूको आयोजनामा पशुपतिमा मासिक ज्ञान महायज्ञ 2081 सुरु भएको थियो। मानव सेवा फाउन्डेसनका सञ्चालक हुन् विष्णु प्रपन्नाचार्य र बाल योगेश्वर नामले पनि चिनिने धर्मगुरु विजय भण्डारी। विजय भण्डारी धर्म प्रचारका लागि अमेरिका पठाउँछु भन्दै ठगी गरेको अभियोगमा 2071 साल भदौ 7 गते पक्राउ परेका थिए। उनको करामत यति मात्रै भने छैन। 2076 साल भदौ 28 गतेदेखि असोज 11 गतेसम्म गुल्मीमा र सोही वर्ष माघ 11 गतेदेखि फागुन 11 गतेसम्म चितवनमा भएको महायज्ञमा ठुलो पैसा लिएर फरार भएका थिए। रातोपाटी र हिमालय खबरले यो विषयमा समाचार पनि लेखेको थियो। त्यो समयमा भण्डारीको ठगी धन्दाका विषयमा समाचार लेख्ने रातोपाटी, अनलाइन खबर र हिमालय खबर मात्रै थिएन। कान्तिपुर पब्लिकेसनद्वारा प्रकाशित नेपाल साप्ताहिकले 2069 साल भदौ 24 गतेका दिन जनकराज सापकोटाका बाइलाइनमा महाठग महाराज शीर्षकमा लामो समाचार प्रकाशन गरेको थियो। कान्तिपुरले यो मात्रै समाचार लेखेको छैन। 2073 साल माघ 11 गते जनकराज सापकोटा, रमेश कुमार पौडेल र घनश्याम गौतमको संयुक्त बाइलाइनमा अर्को समाचार पनि लेखेको थियो। त्यसको 2 दिनपछि माघ 13 गते र माघ 17 गते जनकराज सापकोटाकै बाइलाइनमा समाचारहरू बारम्बार प्रकाशन भएको थियो। भण्डारीको ठगी उजागर गर्न समाचारले मात्रै नपुगेर कान्तिपुरले 2076 साल माघ 19 गते सम्पादकीय समेत लेखेको थियो। कान्तिपुरले भन्दा पहिले नेपाल लाइभमा 2076 साल असोज 8 गतेका दिन धर्मको आवरणमा ठगी लुकाउँदै विष्णु प्रपन्नाचार्य राजनीतिक पहुँच देखाएर महायज्ञ सञ्चालन शीर्षकमा समाचार छापेको थियो। त्यस्तै अनलाइन खबरले पनि धर्म प्रचारका लागि अमेरिका पठाउँछु भन्दै ठग्ने स्वामी पक्राउ शीर्षकको समाचारसँगै कान्तिपुर दैनिकको समाचार साभार गरेर दर्जनौं व्यक्ति ठग्ने धर्मगुरु नामक बदलेर सक्रिय शीर्षकमा समाचार प्रकाशन गरेको थियो। त्यसअघि रातो पार्टीले पनि 2076 भदौमा पिँढी महायज्ञमा सङ्कलित 1 करोड रुपियाँ बोकेर महाराज फरार शीर्षकमा समाचार लेखेको थियो। तर रातो पार्टीले अहिले भने कोटीहोमका लागि पशुपतिको कैलाश क्षेत्रमा खाल्डो खन्दा किन प्रश्न उठ्यो भन्ने शीर्षकको समाचार लेख्दै भण्डारी समूहको वक्तव्य जस्तो गरी समाचार प्रकाशन गरेको देखिन्छ। यो सँगै खबर हब, देश सञ्चार, साँगु साप्ताहिक लगायतका मिडियाहरूले पनि त्यो बेलामा महाराज भनिने विजय भण्डारीको विषयमा समाचार लेखेको थियो। विभिन्न व्यक्तिलाई अमेरिका पुर्याइदिन्छु भन्दै 1 करोड 27 लाख रुपियाँ ठगी गरेको अभियोगमा काठमाडौँ प्रहरी परिसर र तत्कालीन अपराध महाशाखामा उजुरी परेपछि भण्डारी 2071 असोजमा पक्राउ परेका थिए। त्यसपछि 2073 मङ्सिर 6मा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश हरिप्रताप केसीको इजलासले विष्णु प्रपन्नाचार्य बताउने विजय भण्डारीलाई 2 वर्ष 6 महिना कैद र 81,85,000 बिगो जरिवानाको फैसला गरेको थियो। त्यसअघि नै उनी पूर्वपक्षका लागि सुन्दरास्थित केन्द्रीय कारागारको थुनामा थिए। केन्द्रीय कारागारका अनुसार महाराज 2071 असोज 6 गते पूर्वपक्षका लागि थुनामा पुगेका थिए। अदालतको फैसलापछि कैद सजाय भुक्तान गरेर उनी 2073 चैत 14मा रिहा भएका थिए। जिल्ला अदालतको फैसलालाई चुनौती दिँदै भण्डारी उच्च अदालत पाटन पुगेका थिए। 2075 साल मङ्सिर 11मा उच्च अदालतले जिल्लाकै आदेश सदर गरिदिएको थियो। लामो बहसपछि न्यायाधिकरण कार्यालयले 2075 साल जेठ 27 गते उनलाई 1 वर्ष 6 महिना कैद र 1,50,000 बिगो जरिवाना ठहर गरेको थियो। अदालतको फैसला अनुसार उनी फरार अभियुक्त हुन्, तर खुलेआम पशुपतिनाथ जस्तो धार्मिक आस्थाको केन्द्रमा महायज्ञ सञ्चालन गरिरहेका छन्। यहाँ रोचक त के छ भने पहिले उनीबारे समाचार लेख्ने मिडियाहरू अहिले भने मौन छन्। 2069मा महाठग भन्ने कान्तिपुर पनि यति बेला चुप देखिन्छ। एक दुई बाहेक सबैजसो मिडिया महाराजको ठगी श्रृङ्खलाबारे मौन छन्। दियो पोस्ट र सागु न्युज अपवाद हुन्। कान्तिपुरसँगै पशुपतिमा महायज्ञ कोटिहोम सुरु शीर्षकमा औपचारिक समाचारमा सीमित भएका नेपाली मिडिया कोटिहोम समापनमा पुगेर टुङ्गिन्छन् वा पहिले आफूले कथेका, रचेका, खोजेका कथाहरू उधिन्छन्, त्यो थाहा पाउन अझै 2 साता पुरै बाँकी छ। किनभने बाल योगेश्वरको नेतृत्वमा जारी कोटिहोम साउन 32 गतेसम्म चल्नेछ। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।